दाजुभाइ दिदीबहिनीहरू, स्वागत छ हाम्रो brand new tech series programming नेपालीमा। म आसिफ अनि यो सिरिजमा हामी सिक्नेवाला छौँ 0 to high लेभलसम्म प्रोग्रामिङ है। आजको भिडियोमा हामी पार्ट 1 सुरु गर्दैछौँ, प्रोग्रामिङ भनेको के हो। So let's get started.
Programming भनेको के हो?
प्रोग्रामिङ भनेको चाहिँ के होइन कि एउटा कम्प्युटरलाई चाहिँ इन्स्ट्रक्सन दिने प्रोसेस मात्र हो होइन। जसलाई तपाईँले चाहिँ कुनै मान्छेलाई चाहिँ गएर पानी लिएर आऊ भन्नुभयो भने चाहिँ त्यो मान्छेले चाहिँ पानी ल्याइदिन्छ नि त। त्यसरी नै हामीले चाहिँ कम्प्युटरलाई पनि त्यही तरिकाको चाहिँ इन्स्ट्रक्सन दिनुपर्छ होइन। तर कम्प्युटरले चाहिँ हामीले जस्तै गएर पानी लिएर चाहिँ भन्ने ल्याङ्ग्वेजमा चाहिँ ह्युमन ल्याङ्ग्वेजमा चाहिँ बुझ्दैन होइन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यसलाई पनि 0 र 1 को फर्ममा चाहिँ हामीले त्यसलाई डेटाहरू चाहिँ दिनुपर्छ होइन। आइनो होइन, मान्छेहरूले पनि 0 र 1 को फर्ममा चाहिँ बुझ्दैन होइन, कम्प्युटरलाई इन्स्ट्रक्सन दिन सक्दैन होइन 0 र 1 को फर्ममा। त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज बनायो कि जस्तै Python, C, C++, JavaScript, Java जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बनायो होइन, जुनले चाहिँ हामीले चाहिँ ह्युमन फर्ममा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ टेक्स्ट लेख्छौँ होइन, कोडहरू चाहिँ लेख्छौँ। अनि त्यहाँ चाहिँ कम्पाइलरको हेल्पबाट चाहिँ हामीले चाहिँ कम्पाइल गर्छौँ कि कोडलाई चाहिँ 0 र 1 को फर्ममा होइन। अनि त्यो चाहिँ हाम्रो कम्प्युटरले बुझिहाल्छ होइन, अनि हामीलाई चाहिँ आउटपुट दिन्छ होइन। त्यसरी नै हामीले चाहिँ अब प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर चाहिँ हामीले चाहिँ इन्स्ट्रक्सनहरू दिन्छौँ अनि सजिलो तरिकाले चाहिँ हामीले आउटपुट पाउन सक्छौँ होइन। तपाईँ चाहिँ यति मात्रै बुझ्नुहुन्छ। अहिले चाहिँ ह्युमनले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको सहायताबाट चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ इन्स्ट्रक्सनहरू दिन्छ र कम्प्युटरले चाहिँ हामीले चाहिँ आउटपुट दिन्छ होइन। यति मात्रै बुझ्नुहुन्छ। आजकलको हाम्रो मोबाइल एप वेबसाइटहरू चाहिँ for example Facebook, Instagram, Free Fire जस्तो गेमहरू वा वेबसाइटहरू चाहिँ हाम्रो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले बनेको हुन्छ होइन। अर्को इक्जाम्पल हाम्रो हेरौँ, ब्याङ्किङ सिस्टममा ट्रान्जिसन हुने, त्यो पनि प्रोग्रामिङले बनेको हुन्छ। अनि इभन नेपालको रेलवे सिस्टम पनि प्रोग्रामिङले नै बनेको हुन्छ होइन। यो चाहिँ हाम्रो 2025 को चाहिँ मोस्ट पावरफुल स्किल हुनेवाला छ र यो स्किल चाहिँ तपाईँले फ्युचरमा पनि A1 हुनेवाला छ होइन। यसले चाहिँ तपाईँको फ्युचर पनि पावरफुल बनाउनेवाला छ र तपाईँलाई धेरै फाइदेमन्द पनि हुनेवाला छ नि यो स्किल सिक्नु भने चाहिँ। अब हामी कुरा गर्छौँ प्रोग्रामिङले चाहिँ कसरी काम गर्छ होइन। फर इक्जाम्पल प्रोग्रामरले चाहिँ कुनै एउटा ल्याङ्ग्वेज चाहिँ सिलेक्ट गर्यो अनि त्यसमा चाहिँ एउटा कोड लेख्यो होइन। अब चाहिँ त्यो कोड चाहिँ कम्पाइलरले चाहिँ मेसिन ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गरिदिन्छ अनि त्यो कम्प्युटरले चाहिँ त्यही अनुसार चाहिँ अब फलो गरेर चाहिँ हामीलाई चाहिँ आउटपुट दिन्छ होइन। तपाईँले चाहिँ अहिले मैले बोलिरहेको बेला चाहिँ बुझ्नु भएन होला, तर अब चाहिँ हामी चाहिँ टक्क लगाएर चाहिँ कम्प्युटरको स्क्रिनमा जाउँ अनि अब तपाईँलाई म त्यहाँ भिजुअली नै कसरी काम गर्छ त्यो तपाईँलाई चाहिँ देखाउनेवाला छु होइन। अहिले चाहिँ हामी चाहिँ you can C होइन, हामी चाहिँ अहिले चाहिँ स्क्रिनमा छौँ होइन। अनि यहाँ चाहिँ टक्क लगाएर चाहिँ हामी चाहिँ नयाँ फोल्डर बनाइहाल्छौँ, नाम चाहिँ प्रोग्रामिङ नेपालीमा पार्ट 1 भनेर चाहिँ हालौँ होइन। यो भयो। अनि यसलाई चाहिँ हामी चाहिँ टक्क लगाएर चाहिँ भिएस कोडमा चाहिँ खोलिहालौँ। You can C VS कोडमा चाहिँ खोलियो होइन। नयाँ फाइल बनाऊँ, नाम index.js भनेर एउटा बनाऊँ होइन। यो बनाइसकेपछि चाहिँ you can C हाम्रो चाहिँ फाइल चाहिँ बन्दैछ होइन। यो फाइल बनिसकेको छ। अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ जाभा स्क्रिप्टको चाहिँ फाइल हो होइन। तपाईँले देख्न सक्नुहुन्छ यो .js, यो .js भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यो चाहिँ जाभा स्क्रिप्टको फाइल हुन्छ होइन। You can C मैले जुम पनि गरिदिएँ। अनि यहाँ चाहिँ हामीले के लेख्छौँ भने चाहिँ console.log भनेर लेख्छौँ होइन। console.log भन्ने बित्तिकै हामीले चाहिँ यहाँ डबल कोटभित्र चाहिँ हेलो वर्ल्ड भनेर लेख्छौँ होइन। हाम्रो यो भनेको चाहिँ हामीले चाहिँ टक्क चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर भनेर चाहिँ हामीले चाहिँ एउटा इन्स्ट्रक्सन दिएको के। तपाईँले देख्छ भने चाहिँ डबल कोटभित्र चाहिँ हामीले चाहिँ हेलो वर्ल्ड लेखेको छौँ नि, यो चाहिँ हेलो वर्ल्ड भन्ने यो डबल कोटभित्र भएको डेटालाई चाहिँ प्रिन्ट गर भनेर चाहिँ हामीले चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ भन्छ होइन। के को हेल्पबाट, console.log को हेल्पबाट चाहिँ होइन। यो console.log भनेको चाहिँ प्रिन्ट गर भनेर भनेको हो क्या होइन। अब यसलाई चाहिँ हामीले चाहिँ रन गर्छौँ होइन। रन गर्नको लागि चाहिँ हामीले चाहिँ पहिला चाहिँ टर्मिनल खोल्छौँ अनि यहाँ चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि चाहिँ नोड index.js भनेर लेख्छौँ होइन। You can see node index.js भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हेलो वर्ल्ड चाहिँ प्रिन्ट भएर आइसकेको छ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हेलो वर्ल्ड चाहिँ प्रिन्ट भएर आइसकेको छ होइन। अब हामीले यहाँ मानौँ var a equal to 10 भनेर प्रिन्ट युज गरेँ अनि console.log यो चाहिँ तपाईँले अलिक बुझ्नुहुन्न होइन, अर्को भिडियोमा तपाईँले यो सजिलै तरिकाले बुझ्नुहुन्छ होइन। तर मैले चाहिँ अहिले यहाँ चाहिँ एमा चाहिँ you can C मैले चाहिँ यहाँ चाहिँ एमा चाहिँ 10 स्टोर गर भने होइन। यो भनेको चाहिँ भेरिएबल हो जुन चाहिँ तपाईँले अर्को भिडियोमा चाहिँ बुझ्नुहुन्छ होइन। एमा चाहिँ ए भन्ने भेरिएबलमा चाहिँ 10 चाहिँ स्टोर गर भने होइन। अनि यो 10 चाहिँ एमा स्टोर भइसकेको छ। अब चाहिँ त्यो चाहिँ ए चाहिँ प्रिन्ट आन भने होइन।
अब चाहिँ यो चाहिँ के छ, डबल कोटभित्र छैन होइन। डबल कोटभित्र छैन भन्नेको कारण चाहिँ अब चाहिँ यो चाहिँ एमा जे भ्यालु छ नि त्यो भ्यालु चाहिँ यहाँ प्रिन्ट हुन्छ क्या। भनेको चाहिँ मैले अब फेरि यो नोड index.js गरेर उस गरेँ भने चाहिँ सेभ गरेर हिँड्छु यो भनेर उस गरेँ भने चाहिँ you can see hello world 10 भनेर चाहिँ आइसकेको छैन। पहिला सुरु हेलो वर्ल्ड प्रिन्ट भयो, त्यो पछि 10 भनेर प्रिन्ट भयो होइन। You can C होइन कति सजिलो तरिकाले चाहिँ हामीले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डेटाहरू चाहिँ प्रिन्ट गर्ने भयो होइन। यस्तै यति सजिलो हुन्छ नि यो डेटाहरू प्रिन्ट गर्ने। यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको यति सजिलो हुन्छ, तपाईँले एकचोटि बुझ्नुभयो भने चाहिँ तपाईँलाई सजिलो लाग्छ होइन। अनि यसरी नै हामीले चाहिँ अब अर्को भिडियोमा पनि अब एडभान्स बेसिकबाट चाहिँ एडभान्समा जानेवाला छौँ प्रोग्रामिङ ल्याङ्ग्वेजको होइन। तपाईँलाई चाहिँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सिक्न मन छ तपाईँले चाहिँ टक्क लगाएर तल कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला होइन। अनि मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला भिडियोलाई पनि होइन। अनि यति हो आजको लागि चाहिँ। So take care and love you all, bye bye.